साथीहरू नमस्कार, म हजुरहरूलाई आज यो मिक्सर ग्राइन्डरको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। यसलाई हामीले लाइनमा हाल्दा चाहिँ यसको चाहिँ यो जुन माथि धनियाँ हालेको छ यो मसला चाहिँ पिसिरहेको छैन। म हजुरहरूलाई एकपल्ट चलाएर देखाउँछु। यसलाई मैले लाइनमा हालेँ र यसलाई हामीले अन गर्दा चाहिँ यस्तो मात्र भइरहेको छ, यो चाहिँ चलिरहेको छैन। ल हेर्नुहोस् चाहिँ यसरी यो चलिरहेको छैन। अब यसमा के प्रब्लम भइरहेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। र हेर्नुहोस्, अब हामी यसलाई निकाल्छौँ। यसको चाहिँ हामीले यो गरारी हेर्दा चाहिँ हाम्रो यो चलिरहेको छ। ल हेर्नुहोस्, यसको यो माथिको चाहिँ हाम्रो यो गरारी चाहिँ चलिरहेको छ र हाम्रो यो चाहिँ हाम्रो गरारी चाहिँ घुमिरहेको छैन, त्यसले गर्दाखेरि यो पिसिरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी रिपेयर गर्ने भनेर म हजुरहरूलाई अब देखाउन गइरहेको छु। यसलाई चाहिँ हामीले यसको चाहिँ जुन यो नट छ, यो नटलाई चाहिँ हामी यो ढिला भइरहेको छ, यो नटलाई चाहिँ हामी कस्न गइरहेका छौँ। यो कहिलेकाहीँ यो नट चाहिँ ढिला भएर यो जुन ब्लेडको तलको जुन यो गरारी छ चाहिँ यो हाम्रो राम्रोसँग तल बस्दैन, त्यसले गर्दाखेरि हाम्रो यो ब्लेड चाहिँ नचल्न सक्छ। त्यसैले गर्दाखेरि म अब यसलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई टाइट गर्दैछु र यो टाइट भयो। र अब म यसलाई एकपल्ट यसमा लगाएर देखाउनेछु हजुरहरूलाई। र यसलाई लगाउँदा चाहिँ हाम्रो यो गरारी बसिरहेको छ र एकपल्ट यसलाई चलाएर देखाउँदैछु र फेरि पनि चलिरहेको छैन र यो हाम्रो ब्लेड चाहिँ त्योभन्दा माथि उठिरहेको छ। यसलाई चाहिँ हामी अलि तल बस्छ भने बसाएर हेर्नेछौँ। र हेर्नुहोस्, म अब यसलाई एकपल्ट खोल्नेछु र यसको जुन भाँडोमा यो मसला हालेको छ यसलाई चाहिँ म यो भाँडोको मसलालाई चाहिँ यसमा खन्याउन गइरहेको छु। ल हेर्नुहोस्, यसको मसलालाई मैले यसमा खनाएँ। एकपल्ट हामी अब यसमा यो भाँडोलाई लगाएर हेर्दैछौँ र राम्रोसँग यसको यो गरारी चाहिँ टच भइरहेको छैन, त्यसले गर्दा चाहिँ यो पिसिरहेको छैन। र यसलाई चाहिँ हामीले एकपल्ट यसरी हालेर हेर्दा चाहिँ यसरी चाहिँ बसिरहेको छ, पिसिरहेको छ र यो चाहिँ हाम्रो त्यो भाँडोमा हाल्दा चाहिँ पिसिरहेको छैन। र यसको यो जुन वासर छ यसले चाहिँ हाम्रो यो यसलाई राम्रोसँग भाँडोलाई यो जुन जार छ यो जारलाई बस्न दिइरहेको छैन। यसले गर्दाखेरि जो यो माथिको अगाडितिरको भागहरू हिसिएको छ र यसको यो माथिपट्टिको जुन यो गरारीको टुप्पो पनि घिसिएको छ, त्यसले गर्दाखेरि सायद यो राम्रोसँग नबसेर नपिसिएको हुनसक्छ। यो चाहिँ त्यसैले चाहिँ यो पिसिरहेको छैन। हामी चाहिँ एकपल्ट यसको यो माथिको यो रबरलाई निकालेर यसपछि हामी यसरी लगाएर चाहिँ एकपल्ट यसमा मसला हालेर पिसेर हेर्नेछौँ यसले पिसिरहेको छ वा छैन भनेर। यसलाई जस्तै हामीले यो लगायौँ र यसलाई हामीले माथिबाट यसरी समातिराख्यौँ र फेरि हामीले यसलाई अन गऱ्यौँ। ल यसले चाहिँ ल यसमा चाहिँ यसरी चाहिँ यसले मजासँग पिसिरहेको छ।
यो चाहिँ यसरी मजासँग पिसिरहेको छ। यो चाहिँ यसरी चाहिँ पिसिरहेको छ र यसको गरारी चाहिँ यो माथिबाट यस्तो टुप्पो घिसिरहेको छ र यो तलबाट पनि यो यस्तो आधासम्म जहाँसम्म यसको टुप्पो घिसिएको छ त्यहाँसम्म यसको यो घिसिएकोले गर्दाखेरि यो चाहिँ हाम्रो राम्ररी पिसिरहेको छैन। र यो हाम्रो यसरी हामीले बसाउँदा चाहिँ यो पुरा यसरी बसी पनि रहेको छैन। त्यसैले गर्दा चाहिँ यो हाम्रो गरारीले यो मिक्सचरले यो जारमा चाहिँ मसला चाहिँ पिसिरहेको छैन। र म हजुरहरूलाई यो बन्छ भने यसलाई अझै बनाएर देखाउने प्रयास गर्दैछु र एकपल्ट म यसलाई फेरि हेरिरहेको छु। यसको भाँडोको चाहिँ हामीले यो ग्यापिङ मिलाउनुको लागि एउटा उपाय चाहिँ हामीले अहिलेको लागि काम चलाउ गर्न सकिन्छ। ल हेर्नुहोस्, यसको यो भाँडोको जो यो गरारीको जुन ग्यापिङ छ यो जारको र तल्लो गरारीको जुन ग्यापिङ छ, यो ग्यापिङले गर्दाखेरि यो ग्यापिङ घिसिएको छ। यसले गर्दाखेरि हाम्रो यो चाहिँ ब्लेड चाहिँ चलिरहेको छैन। यसलाई अन गर्दा चाहिँ यो ब्लेड चाहिँ चलिरहेको छैन। यो तलको चाहिँ गरारी चाहिँ घुम्छ र यो माथिको चाहिँ घुम्न पाउँदैन। ल हेर्नुहोस्, यसरी चाहिँ घुम्छ। यो ग्यापिङ मिलाउनुको लागि हामीले यो चाहिँ हाम्रो जुन तलको गरारी छ यो गरारीलाई खोल्नेछौँ र यसको चाहिँ हामी यसको चाहिँ यो जुन यसको यो जुन साप्ट छ यो माथि आएको जुन जसमा यो हाम्रो यो कसिन्छ, यसको यो बिचमा एउटा चाहिँ वासर हाल्नेछौँ। यो वासर हालिसकेपछि फेरि हामी यसलाई राख्नेछौँ र राखिसकेपछि हामी यो नटलाई चाहिँ यसमा कस्नेछौँ र यो अलिकति यो माथि उठेको छ र अब हामी यो नटलाई राम्रोसँग कस्दैछौँ। ल हेर्नुहोस्, यो नटलाई हामीले कस्यौँ र अब चाहिँ हाम्रो यो भाँडोलाई राख्दा चाहिँ यो ठिक्क यसमा बसिरहेको छ। अहिले चाहिँ कुनै पनि यसमा ग्यापिङ देखिरहेको छैन। र यो अब हामी यसमा एकपल्ट यसमा मसला हालेर पिस्नेछौँ। र यो चलिरहेको छ कि छैन भनेर यो देखाउँदैछु म हजुरहरूलाई। ल हेर्नुहोस्, अहिले चाहिँ यो बसिरहेको छ र यो ब्लेड पनि चलिरहेको छ। र अब म यसमा यो धनियाँ हाल्दैछु। यसको घिसिया छ कि। र अब मैले यसलाई यसमा मसला हालेँ र यो अब यसलाई म चलाएर देखाउँदैछु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले चाहिँ यो हाम्रो पिसिरहेको छ र यसरी चाहिँ हामीले यसलाई अहिलेको काम चलाउ जुगाडको लागि बनाएका छौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।